कुमुदिनी होम्समा माध्यमिक गरेँ, चोरेरै पास गरेँ। सिधै भन्नुपर्छ, यथार्थ हो। म त्यस्तो ज्ञानी कहाँ हो त अन्त? पाँचवटा जस्तो यहाँ पछाडि ढाँडमा राखेर बसिदिएको, अन्त किताब एउटा लान्छ गुरुआमा हत्तु भएर निकाल्दा निकाल्दा अब त कुमुदिनी होम्समा अनौठो मैले के भेटेँ भन्ने नि, मेरो जीवनको खुड्किलो माध्यमिक परीक्षा एसयुएमआईबाट गरेँ भने कुमुदिनीको यो फर्स्ट फ्लोर सेकेन्ड फ्लोरमा मैले इक्जाम दिएँ। त्यहाँबाट किताबै हेरेर भए पनि सेकेन्ड डिभिजन पास गरेँ। यहाँबाट मैले फर्स्ट खुड्किलो पास गरेँ है। गुरुआमाको आशीर्वादले, ब्लेसिङले सायदै काउन्सिलर भएँ, चेयरम्यान भएँ, आज एडमिनिस्ट्रेटर भएँ। उहाँले मलाई यसो हात यहाँ राखेर भन्नुभयो क्या, नानी तिमी त धेरै ज्ञानी रहेछौ हौ। म छक्कै परेँ क्या, कस्तो खालको ज्ञानी गुरुआमा भने, इक्जाममा त नहेरी पो लेख्नुपर्छ त, तिमीलाई त किताब हेरेर मात्रै लेख्दो रहेछ, कस्तो ज्ञानी होस् तिमी भने क्या। अन्त हजुर अब म त्यस्तै भए पनि अब इक्जाम त गर्नु पऱ्यो गुरुआमा। यस्तो प्रकारले त तिमी त ठुलो मान्छे हुने रहेछ नि भने हो। मन मनमा सोचेँ, ए ठुल्ठुलो इक्जाममा पनि यस्तै चान्स पाउने रहेछु भनेर। अनि उहाँको त्यस दिनको सायद आशीर्वाद होला, तपाईँ ठुलो मान्छे हुन्छ भन्दाखेरि म साह्रै ठुलो त हुनु पाइनँ, म आइएफएस, आइएएस र आइपिएस हुनु सकिनँ। सायद अहिलेको स्टुडेन्टहरूमा कुमुदिनी स्कुलले नै छात्रहरू जो डक्टरहरू बनेर तिनजना यहाँनिर हामी माझमा थिए, सम्मानित गर्नुभयो। उहाँ जस्तो हुनु सकिनँ, तर किताब खोलेर छेउमा राखेर इक्जाम गरेकोले चाहिँ चेयरम्यान, काउन्सिलर, एडमिनिस्ट्रेटर चाहिँ हुनु पाएँ क्या। अनि आज यो 1900 सालको वर्षगाँठमा पनि यो कुमुदिनी स्कुलमा आएर फेरि यहाँनिर as a guest of honour भएर आउनु पाउँदा धेरै हर्ष पनि लागेको छ।
नमस्कार, म कन्सर्न युथ अफ हिल्सको एक सदस्य र भर्खरै मात्र हामीले सामाजिक सञ्जालबाट एउटा अचम्मको भिडियो पायौँ र त्यस भिडियोमा एकजना नोमिनेटेड, इलेक्टेड पनि होइन, नोमिनेटेड सरकारले राखेको व्यक्तिलाई सायद एउटा स्कुलमा उहाँलाई प्रोग्राममा बोलाएको थियो होला। त्यस स्कुलको प्रोग्राममा गएर उहाँले चाहिँ मैले चोरेर क्लास 10 चाहिँ माध्यमिक चाहिँ मैले सेकेन्ड डिभिजन चोरेर पास गरेको, मैले किताब पछि राखेर पाँचवटा छवटा किताब राखेर चाहिँ मैले चोरेर पास गरेको भन्ने भाषण चाहिँ हामीले एउटा स्कुलको गरिमै प्रोग्राममा देख्न पायौँ र यसको चाहिँ हामी घोर विरोध गर्छौँ। सायद उहाँ पो अहिले इलेक्टेड नभएर नोमिनेटेड, त्यो पोस्ट कस्तो खालको पोस्ट हो हामीलाई थाहा छैन, त्यो पोस्टमा हुनुहुन्छ होला, तर विद्यार्थीको अगाडि गएर चोरेर पास गरेर भनेर एउटा मेसेज दिनु या एउटा कथा भन्नु भनेको चाहिँ उहाँले के खालको इक्जाम्पल सेटअप गर्नु हुँदैछ? र हामी स्कुल एडमिनिस्ट्रेसनलाई पनि रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँले गेस्टहरू बोलाउँदाखेरि काइन्डली उहाँको ब्याकग्राउन्ड यता हेरेर बुझेर उहाँले के भन्छ, उहाँले बोल्दाखेरि हाम्रो समाजको नानीहरूलाई, आउँदो पिँढीहरूलाई कस्तो खालको मेसेज जान्छ भन्ने कुरो गरेर चाहिँ स्कुल एडमिनिस्ट्रेसनले गेस्टलाई बोलाउने। र यस्तो खालको उटपटाङ भाषणहरू जसले चाहिँ प्राउडली भन्दैछ मैले चोरेर पास गरेको भन्ने भाषणहरूको चाहिँ हामी घोर विरोध गर्छौँ कन्सर्न युथ अफ हिल्सद्वारा। र हामी भन्न चाहन्छौँ हाम्रो पहाड नै यही कारणले हाम्रो पहाडको अहिले स्थिति यस्तो जग्गामा पुगेको, जसले चाहिँ माध्यमिक परीक्षा पनि चोरेर पास गरेको रहेछ। उहाँहरूको हातमा हामीले सत्ता सोपेको कारणले गर्दा, हामीले त के सोपेको भन्नु, सरकारले जानीबुझी थोपेको कारणले गर्दा हाम्रो पहाडको स्थिति अहिले यस्तो पुगेको हो। र हामी फेरि पनि भन्छौँ, एडमिनिस्ट्रेसनले एक्सन गर्दैन होला, तर बोल्दाखेरि चाहिँ नानीहरूको अगाडि चाहिँ हामी एडमिनिस्ट्रेसन रिक्वेस्ट गर्न चाहन्छौँ, यस्तो खालको भाषण बोल्नेहरूलाई चाहिँ काइन्डली के गर्नुपर्छ, यस्तो खालको चिफ गेस्टहरू या प्रोग्रामतिर चाहिँ बाइकट गर्नुपर्छ। Thank you very much.
Adan Institute of Nursing Science लेकर आया है जीएनएम और बीएससी स्टूडेंट्स के लिए सुनहरा मौका। आर्ट्स या हो साइंस, किसी भी स्ट्रीम से 12वीं पास बच्चे सीधे कर सकते यहाँ अप्लाई, जहां आपको मिलेगा 100% प्लेसमेंट के साथ जीएनएम कोर्स 3 साल में और बीएससी कोर्स 4 साल में। तो बिना किसी देर आज ही रजिस्ट्रेशन करें। West Bengal Nursing Council and West Bengal University of Health Science and Indian Nursing Council Delhi द्वारा मान्यता प्राप्त Adan Institute of Nursing Science, Sisabari Milan Mode, post office Champasari, Pradhan Nagar, Siliguri. Contact 8016235569 पर। Adan Institute of Nursing Science.